हेलो गाइस, अहिले हो भने चाहिँ म यहाँ माछाङमा छु। अनि म हिजो आएको थियो हुनु चाहिँ यहाँ चाहिँ माछाङमा चाहिँ मेरो आमाको घरमा छु अहिले चाहिँ। अनि मेरो हुनु चाहिँ आपाको घर पनि यतै हो, उहिले हो, तर पहिला बाजेदेखिको टाइमदेखि नै उतै रङ्गीमा सिफ्ट भएको। हुनु चाहिँ जग्गा जमिन चाहिँ यहीँतिर छ। अन्त अहिले चाहिँ म यहाँ आमा बोजूको घरमा टेरेसमा छु। अनि यहाँको जग्गा चाहिँ कस्तो छ भने तपाईँहरूलाई देखाउने छु। सालैपछि यहाँ पछाडि घरको पछाडि धान रोप्थ्यो बोजूले हो। अब बोजू निकै एज भएकोले गर्दा धान रोप्ने पनि नभएर यतिकै यसपालि चाहिँ बाँझो छ हो। धानबारीमा सबै सुन्तला रोपेको रहेछ यसपालि चाहिँ। अनि उतापट्टि हाम्रो सानो बाजेको साइडमा चाहिँ रोपेको रहेछ धान हो। अनि उहाँहरू अहिले माथि सागको लागि बार्दैछ हो माथि। यो चाहिँ हाम्रो सानो बाजेको घर हो। अनि यहाँबाट चाहिँ देख्दै गरेको तल गाउँ चाहिँ त्यो चाहिँ ड्याङरङ भन्छ हो। अहिले फिलहाल चाहिँ म चाहिँ माछाङमा छु। ऊ माथि डाँडामा त्यहाँ चाहिँ गुम्पा छ माछाङको हो। अनि यो साइडमा सबै यसपालि रुख सबै फारिसकेको छ, देख्दै हुनुहुन्छ होला तपाईँहरूले। यो चाहिँ त्यहाँ के को लागि फारेको भने चाहिँ अब यसपालिदेखि चाहिँ यतापट्टि सबै चिया बगान बनाउनु लागि फारेको छ हो। सबै चिया बगान हुने रहेछ अब, यस्तै छ। अनि हाम्रो खास आमाको मूल घर चाहिँ यो डाँडा माथि, यहाँ माथि डाँडा देख्दै हुनुहुन्छ तपाईँहरूले। यो जस्ट यो माथि डाँडाको उता त्यसकै मुनिपट्टि छ हो मूल घर चाहिँ। त्यो पनि म तपाईँहरूलाई देखाउने छु।
조금에 비가는 내
झार पकाइ चाहिँ यस्तो छ है बस्तीतिर यहाँ। अब हाम्रो यहाँ आमाले दसैँको लागि लसुनको लागि यहाँ
झार पकाउँदैछु लसुनको लागि, लसुन नाम्सुङको लागि हामी यहाँ कोदोको झार पकाउँदैछौँ हो। तपाईँहरू पनि पकाउनुहोस् है यति बेला।
आथा
अन्त लसुनको टाइममा मजाले छिपेर एक डुग्रो रन फलाइदिन्छ हो, रनलाई जिताउँछ।
यो झारले
यो झारले यो बस्ती एकदम प्योर अर्ग्यानिक हाम्रै गाउँमा रोपेको कोदोको झार हो, बजारको होइन,
ल ठिक छ ठिक छ।
हो कि होइन? तपाईँहरू पनि लु को कोले हेर्नु हुँदैछ तपाईँहरू पनि पकाउँदै गर्नुहोस् है।
अघि मैले माथि टेरेसबाट देखाउँदै गरेको जग्गा चाहिँ अब त्यो मूल घरपट्टि जाँदैछु म हो। यसो खेतबारीबाट जानुपर्छ, प्रपर बाटो चाहिँ छैन।
बनाउँदैछ हो साग रोप्नुको लागि। अनि लसुन त अस्ति रोपेर उम्रिँदैछ हो, साग पनि अलिकति त रोपेको छ। यहाँ सुन्तला पनि छ हो, ऊ पाँच पत्ते सिबी कम्ती छैन हो। भोलि पर्सि हिउँदोमा हामी त आमामा के खानु के नखानु हो। अब साग किन साग रोप्छ हो, भोलि पर्सि हामी सब्जी कति खानु। कसैलाई सब्जी चाहियो भने सागहरू केही यस्तो दुःख प्रब्लम छ भने यहाँ आउनुहोस् है, यहाँ सब्जी पुरा
बाटो चाहिँ यहाँबाट जान्छ। यहाँ माथि पनि रोड छ हो। यो पहिला चाहिँ हामी यहाँ माथि रोडमा यहाँ आएर चाहिँ यहाँबाट ओह्रालो हिँडेर आउँथ्यो हो। यहाँ पहिला घर हुँदाखेरि। अनि यहाँबाट चाहिँ ओह्रालो जान्थ्यो, यहाँबाट सिधा तल मूल घर। ब्याक साइडबाट चाहिँ मूल घरको लामो छ घर चाहिँ लामै हो। दुईजना हाम्रो बाजेहरूको दुईजना दाजुभाइ थियो, आमाको आपा, उनीहरूको दुईजना दाजुभाइको। यो साइड चाहिँ हाम्रो बाजेको हो, हाम्रो आमाको आपाको। अनि यो साइड चाहिँ हाम्रो आमाको आपाको भाइको साइड हो, सानो बाजेको साइड हो यो। मजा आउँथ्यो सानोमा, मजाको छ जग्गा पनि। यहाँ पनि सुन्तलाहरू यसो फलिरहेको रहेछ यहाँ माथि हो, सुन्तला फलिरहेको रहेछ। टोइलेट चाहिँ यसरी बाहिर आउनु पर्थ्यो, इस्कुस पनि फलिरहेको रहेछ। यहाँ पनि राम्रो छ नि, यहाँ मुनि बारी छ सब्जीहरू रोप्ने। पहिला त हाम्रो बोजूले तलतिर सब्जी रोप्थ्यो, यहाँ आँपको रुख पनि रहेछ। यहाँ पहिला पुरा कोदो रोप्थ्यो हो, अहिले यहाँ बस्नु चाहिँ बस्दो रहेछ मान्छे, हुनु चाहिँ रेन्टमा होला कि यो। यस्तो छ आँगन। यो चाहिँ पहिला हाम्रो बोजूको देउता थान थियो यहाँ चाहिँ। अनि यहाँ चाहिँ मेरो रुम थियो, म बस्थ्यो। यो रुममा पनि म पुरा बस्यो। त्योभन्दा अगाडि चाहिँ यो रुममा बसेको। यहाँ चाहिँ किचन थियो। अनि यहाँ चाहिँ हामी को को पर्थ्यो भने म, सानो आम्चुम, अन्त आना, अनि मेरो एकजना मामाको छोरा थियो, बस्थ्यो हामी चारजना। यस्तै छ। यहाँ मुनि चाहिँ सागबारी थियो पहिला। अहिले मान्छे बसेकोले कारणले यहाँ यत्रो जङ्गल भइसकेको छ। उहिले त यस्तो थिएन, यहाँ सबै छ्याङछ्याङै देख्थ्यो। खास माचाङको जग्गा चाहिँ यहाँ यो साइडपट्टि हो हुनु चाहिँ। अहिले मान्छेहरू सबैजना रोड साइड खोजेर गएर चाहिँ उतातिर अघि मैले देखाउने घरहरू साइडतिर आफ्नै आफ्नै बारी भएको ठाउँमा रोड परेकोले गर्दा सबैले उता सिफ्ट भएको घर बनाएर। यस्तै छ गाइस। अब सानोमा मैले यहीँ बसेर बिताएको हो, मेरो सानो चाहिँ यहीँ भएको, सानो बचपन चाहिँ यहीँ बिताएको मैले। मजा आउँथ्यो, अरू बेला घाँस काट्नु जान्थ्यो। धेरै कुरा मैले सिकेँ यो माचाङमा बसेर। मलाई पहिला म रङ्गीमा बस्दाखेरि भाषा बोल्नु पनि आउँथेन आफ्नै हो। यहीँ माचाङमा आएर चाहिँ त्यो टाइममा चाहिँ के थियो भने यहाँ माचाङमा चाहिँ सबैजनाको मुखबाट चाहिँ भोटिया भाषा मात्रै बोल्थ्यो त्यो टाइममा चाहिँ। अन्त मलाई चाहिँ कम्पलसरी के, कम्पलसरी मतलब मिन्स अब मलाई जबरजस्ती अब मलाई सिक्नु, अन्त त्यो त्यस्तै ठाउँमा चाहिँ अब बस्यो भने क्या अटोमेटिकली अब सिकिँदो रहेछ क्या। मलाई याद पनि थिएन, मैले कसरी बोल्नु पर्थ्यो, how to speak Bhotia language मलाई यादै थिएन होइन। तर म यहाँ माचाङमा बसेर नै त्यतिकै सिकेको भनौँ न। अब अरू बोल्थ्यो होइन, मैले सुन्थ्यो, एक दिन त्यतिकै बोल्थ्यो, दुई दिन त्यतिकै साल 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 त्यतिकै सिक्यो। सिकेर चाहिँ बादमा म भयो। अहिले चाहिँ फिलहाल चाहिँ म भोटिया ल्याङ्ग्वेज टिचर हो। अन्त यहाँ माचाङमा बसेको मलाई फाइदा चाहिँ त्यो भयो मेन चाहिँ हो। अनि त्यही कारणले एक प्रकारको सोच्दाखेरि यो जग्गा मेरो लागि ब्लेस्ड प्लेसै हो भनौँ न। म यहाँ नबसेको भए चाहिँ अहिलेको दिनमा म एउटा टिचर, भोटिया ल्याङ्ग्वेज टिचर पनि हुन्थेन होला। यस्तै छ। हाम्रो बाथरुम टोइलेट चाहिँ यता थियो हो पहिला। यहाँ त मजाको थियो नि चौरमा यसो पहिला बस्दाखेरि। यहाँ मुनि यो साइडमा डल्लै डिलमा चाहिँ फुल थियो हो, फुलको मजाको आएको रातो खालको फुल थियो हो। अनि मजा आउँथ्यो। यहाँ आरुको बोट थियो, आरु मजाले फल्थ्यो हो। अहिले यहाँ सबै मुन्टा के अरे सुस रोपेको रहेछ। यहाँ एउटा ढुङ्गा थियो भित्तामा, त्यहाँ सुलसुले खेल्थ्यो हामी। यस्तै छ, घरमा मान्छे बस्नु छैन भने चाहिँ यस्तै हुँदो रहेछ। दादा सानोमा हामी बस्दाखेरि त यस्तो थिएन, बाटो ठुलो थियो हो। अहिले त जङ्गल भइसकेको छ, मान्छे हिँड्नु छैन हो। यस्तै छ। यो हाम्रो बोजूको पहिला गोठ थियो हो, गाईहरू यता राख्थ्यो। सुँगुरको खोर चाहिँ यहाँ थियो। त्यस्तै छ बाटो, मजा आउँथ्यो सानोमा। म चाहिँ यहाँ अलिकति सौदाहरू किनेर चाहिँ पर बोजूको घरमा चाहिँ कालो साबुन र सर्फ छैन अरे कि, अन्त त्यो सर्फ र कालो साबुन किनिकन दोकानबाट फर्किँदैछु। अहिले चाहिँ पछाडि देख्नुहुँदैछ तपाईँहरूले, सबै धानबारी छ यहाँ चाहिँ। उहिलेतिर यहाँ मुनितिर पनि धानहरू पुरा रोप्थ्यो हो। यहाँदेखि ओह्रालो चाहिँ सबै, यहाँदेखि ओह्रालो चाहिँ हाम्रो बारी हो। सबैभन्दा पनि यहाँदेखि ओह्रालो छ हुनु चाहिँ। यो त रुखहरू सबै हाम्रो हो, बाँसदेखि लिएर। यो चाहिँ हाम्रो आमा आप्पाको बारी हाम्रो। त्यहाँ परतिर चाहिँ दोकानहरू छ हो। सानो बाजेको घर यसरी जानुपर्छ। यो चाहिँ हाम्रो आमाको घर चाहिँ यही हो। यस्तो छ।
जाम यहाँ न। बिस्कुट ल्याम्बा हो त बाइक नखाँदै के छ mi game त ठिक छ। ngani यहाँ सँग फाइसा त रिक्स मालेंगे। ल पहिला यहीँबाट आउँथ्यो बाटो चाहिँ हो। अहिले चाहिँ यहाँ ब्याक कटिङ, रोड ब्याक कटिङले गर्दा चाहिँ यहाँ नाली बनाएकोले गर्दा चाहिँ यहाँ रोड अहिले यहाँ ब्लक भइरहेछ। बादमा चाहिँ खोलिदिन्छु भनेको छ हो। नभए त यसो यहाँबाट हालेर चाहिँ यहाँ बाइक गाडी यहीँ पार्क हुन्थ्यो हो। बोजूले घाँस फाड्नु हुँदो रहेछ। टेनी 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 टेनीको एज पनि 10 इयर्स पुगिसक्यो।
योपालि पैसै उयो नै गरेको छैन अब।
गाइस अहिले हुन्छ अब म यहाँबाट निक्लिनु आँटेको छु हो घरतिर। अब आज चाहिँ आइतबार, भोलिदेखि चाहिँ अब ड्युटी अन भएकोले गर्दा चाहिँ I have to go home. त्यसरी नै तपाईँहरूको माझमा नयाँ नयाँ म भिडियो, नयाँ नयाँ जग्गा गएको नयाँ नयाँ भिडियो चाहिँ लिएर आउनेछु बादमा पनि तपाईँहरूलाई। यसरी नै तपाईँहरू मसँग टचमा बस्नुहोस् होला। यसरी नै हाम्रो आमाको घरको आँगनमा मेवाहरू फलेको छ हो। बाइक चाहिँ उपर राखेको छ। हामीले ब्याक कटिङले गर्दा बाइक राख्नु पाउँदैन यहाँ अगाडि यहाँ राखेको छ। यही यहाँ माथि आना ल ल भन्नु त ल गिउला आना।